पञ्चायतकालको संविधान पनि फेरियो, 47 सालको संविधान, यो फेर्नलाई के फरक परेछ त? धेरै समय लाग्दैन।
त्यो त फेरिदिउँ न त, अनि हुन्छ।
फेरिदिउँ न, के नहुने?
तपाईँले खोज
सबै तन्त्र बसेर त्यसलाई अगाडि राखेर अब यसमा के के चेन्ज गरौँ भनेर सबै मिलेर त्यहाँदेखि चेन्ज गरेर त्यसलाई सकिँदैन भने के?
भने राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने लाइन तपाईँले
ए भाइ, एउटा कुरो, राज संस्था पुनर्स्थापित भएर देश बन्छ भने कसको टाउको दुख्नु पर्यो भने के?
बन्छ भन्ने चाहिँ कहाँ छ फेरि त्यो ग्यारेन्टी?
केलाई भन्ने? राजा राख्दैमा, राजालाई राख्दैमा, संवैधानिक रूपमा राजालाई राख्दैमा अरू पनि सबै मिलेर चाहिँ नि हामीले राष्ट्रलाई यस्तो खाकामा 20 वर्ष 30 वर्षमा नेपाललाई यसरी लैजाउँ, हामी सब मिलेर गयौँ, विदेश भएको पैसा जति पनि यहाँ लिएर आऊँ, हिजो हामीले भ्रष्टाचार गरेको पैसा पनि हाम्रो राष्ट्रलाई दिउँ भनेर त्यहाँबाट चाहिँ चट्ट चाहिँ सबै मिलेर गर्ने हो भने 10 वर्षमा यो राष्ट्र विश्वमा नम्बर 1 बन्छ।
तर 240 वर्ष त राज संस्था भोगेकै होइन र हामीले।
यसो छ नि, त्यो समय परिप्रेक्ष्य एउटा कुरो हामी यति यति 240 वर्ष भोग्नु र अहिले चाहिँ आएर राज संस्था भोग्नुमा पनि फरक होला नि। उस्तै राजाले जो निर्माण गरे, राजाले जो यो राष्ट्रलाई उहाँ यहाँसम्म ल्याइ पुर्याए, राजाले चाहिँ बनाएको, राजाले चाहिँ त्यो नबनाएको भए आज हामी चाहिँ अरू प्रान्त चाहिँ भारतको यो चाहिँ प्रान्त भएर बस्नु पर्थ्यो, के हामी नेपाली हुन्थ्यौँ र के त्यो पनि त बुझ्नु पर्यो परेन? राजाले बनाएको त्यसलाई सम्मान दिनु पर्यो परेन?
तर तपाईँले राजा आउने, तपाईँ राज संस्था भन्नुभयो, तन्त्र भन्नुभएको छैन है।
राजतन्त्रको कुरा गरेको छैन मैले, राज संस्था।